निकै नै जाडो बढिसकेको छ। आज भने मैले त्यो व्यावहारिक रूपमा जुन अभ्यासहरू गरेर देखाउने प्रयास गरेँ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले यो जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। सबैलाई जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि म यो बङ्गुरलाई खुवाउने स्थानीय दानाको बारेमा एउटा यो कसरी खुवाउने भनेर चाहिँ म उपस्थित भइसकेको छु। आज म यो बनाएर राखेको दानाहरूमा चाहिँ कसरी त्यो भुसहरूलाई मिसाएर दिनुपर्छ भन्ने एकदम व्यावहारिक अभ्यासदेखि लिएर त्यसपछि आजको मेरो काम भनेकै अब यो कुखुरालाई बङ्गुरलाई दानाहरू दिने अनि त्यो खालको मेरो ड्युटी छ। अब मलाई त अब धेरैले भन्छन् अब यो हावाको खेती गर्छ, यो काम गर्दैन, यो खालि सामाजिक सञ्जाल मात्रै चलाउने अनि यस्ता खालका विभिन्न खालका भन्छन्। अब ठिक छ, महावीर पुनकै शब्दलाई भाडामा लिएर अथवा सापटी लिएर कुरा गर्ने हो भने यदि तपाईँहरूले त्यस्तो लाग्छ र त्यो टाउको दुख्छ भने टाउको ठोक्नु, भित्तामा लागेर डाङ्क डाङ टाउको ठोक्नुहोस्, अब के भन्न सकिन्छ र होइन। यहाँ यो स्ट्यान्ड गर्नको लागि होइन, आज म चाहिँ यो बङ्गुरहरूलाई स्थानीय दाना कसरी बनाएर दिने, त्यसमा भुस कसरी मिसाएर दिने भन्ने खालको एउटा भिडियो लिएर आएको छु। अब धेरैले भन्नुभएको छ यो स्थानीय दाना चाहिँ पातलो भयो भनेर भन्नुभयो। पातलो चाहिँ किन हुन्छ भन्दाखेरि अब दाना दियो भने पनि पानी दिनुपर्छ, यहाँ चाहिँ पानी दिइराख्नु पर्दैन, त्यो पानी र दाना एकैचोटि दिने भएको हुनाले चाहिँ त्यो चाहिँ पातलो जस्तो देखिन्छ, तर त्यो पातलो हुँदैन। ल, कुखुरालाई चारो दिने। आजको मेरो कामहरू भनेको चाहिँ यस्तै हो। बँगुर र कुखुरालाई चारो। ल, गाउँघरमा चाहिँ यो यसलाई गोदाम भनिन्छ। यहाँ विभिन्न सामानहरू राख्ने, अब यहीँ भुस राखिएको छ, खुदी राख्ने ठाउँ यहीँ हुन्छ होइन। अब यहाँ तपाईँहरूले भुस मैले अब यो चाहिँ यो धानको भुस हुन्छ, यो चामल निकालेर बाँकी भएको यो मिलबाट लिएर आएको भुस हो। यसलाई चाहिँ टक्क यो यसरी गर्ने। अनि तपाईँ हेर्नुहोस्, आज म तपाईँहरूलाई यो मिसाएर भुस चाहिँ त्यो स्थानीय दानामा अथवा जाँड रक्सी बनाएर निकालिएको कटमा चाहिँ अब यहाँ त्यो राखेर मिसाएर चाहिँ नि खुवाउने एउटा तरिका चाहिँ यहाँ सिकाउँदैछु। ल हेर्नुहोस्, अब यहाँ यस्तै छ। यो चाहिँ स्थानीय के अरे यो खुदीको रक्सी बनाएर चाहिँ नि यो जम्मा भएको ऊ छ, कट हो यो। यसबाट चाहिँ रक्सी बनाइसकेको हो, यो यसरी देख्न सकिन्छ। अब यसमा यो चाहिँ निकै बाक्लो छ है साथीहरू, बाक्लो छ। अब यसमा यो भुस मिसाउने, अब यो भुस चाहिँ यो मिसाउने, यो चारवटा ठुल्ठुलो छ, यो बँगुर चारवटा बँगुर छ, यो चाहिँ ठुल्ठुलो बँगुरहरू हो। यिनीहरूलाई अब धेरै दाना चाहिँदैन, यिनीहरू एकदम चाहिँ नि यो हुर्किसकेको, अब बेच्नलाई ऊ भइसकेको, तयारी भइसकेको। यिनीहरूलाई चाहिँ अब ठिक ठिकै मात्रै दिँदा पनि हुन्छ यिनीहरू। अब किनभने धेरै खाँदैनन् यिनीहरूले, धेरै खाँदैनन्। अब यसमा चाहिँ अर्को यो जस्तो पानी जस्तो देखिने, अब यो पनि अब कटै हो। यसमा चाहिँ केरा, विभिन्न केरा, फर्सी, इस्कुस लगायतहरू चाहिँ नि मिश्रण गरेर राखिएको यो हो। अब यहाँ कराइसकेको छ, कति बेला दाना ल्याउँछ कहाँ भनेर, खै किन ढिलो गरेको भनेर कराउन थालिसकेको छ। पख पख म ल्याउँदैछु, बनाउँदैछु, हतार नगर धेरै। यहाँ आज चाहिँ अब यहाँ भुस मिसाएर खुवाउने यो बारेमा चाहिँ म यो तरिका चाहिँ सिकाउँदैछु। अब हाम्रोमा यस्तै छ, हामी चाहिँ यस्तै खुवाउँछौँ। अब आफ्नो आफ्नो तरिका हुन्छ, यो विभिन्न तरिकाहरू छन् होइन। यसरी अब यहाँ मैले खनाएँ। अब यसलाई अब अझै अब यहाँबाट पानी पुगेको छैन, यो पानी चाहिँ अझै यो पानी निकाल्ने, यसरी हाल्ने। अब अझै अर्को पानी निकाल्नुपर्छ, यसरी हाल्नुपर्छ। अब सम्भवतः यो चाहिँ अब एकचोटि घोल्नुपर्छ, यो यसरी घोल्नुपर्छ होइन, यो मजाले घोल्नुपर्छ। यसरी घोल्नुपर्छ है त, यसरी घोल्नुपर्छ। अब यो घोलिसकेपछि अब यसरी पातलो छैन है, निकै बाक्लो भएको छ। तपाईँलाई पातलो देख्नुहुन्छ तर निकै बाक्लो छ है। अब यसलाई चाहिँ यसरी लिएर जाने, अनि ए पखै पख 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 छट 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 छट, ल यसरी यसरी हालिदिने होइन, यसरी। ल अब हेर्नुहोस् हेर्नुहोस्, अब यिनीहरू हालालुस हुन्छ होइन। अब यो चाहिँ दुईवटा छ यस्तो भाँडा। यसरी। अच्छा, अब हेर्नुहोस्, अब अर्कोमा पनि हाल्नुपर्छ। ए ए आऊ आऊ आ आ आ आ आ ए ए न यता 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 यता।
अब यतिले पुग्दैन, अझै यिनीहरूलाई अझ हालिदिनुपर्छ। यसलाई चाहिँ यसरी यसरी मेहनत गर्नुपर्छ अनि मात्रै हुन्छ। मेहनतका साथमा चाहिँ दिमाग पनि लगाउनुपर्छ। नेपालमा अब दिमाग लगाएन भने हुँदैन, किनकि अब यहाँ राज्यले सिस्टम बनाइदिएको छैन। अब विकसित मुलुकमा चाहिँ अब राज्यको एउटा सिस्टम बनेको हुन्छ, त्यहाँ सबै खालको सिस्टमले गर्दाखेरि त्यहाँ काम गर्न सजिलो पनि बनाइदिएको हुन्छ। अल्छी छ भने अल्छीहरूको लागि पनि त्यहाँ अनेक खालको सिस्टमहरू छ, तर त्यहाँ अल्छी मान्छेहरूको पनि माग्न जाँदाखेरि त्यहाँको गाडी हुन्छ हैन। अब नेपालमा चाहिँ अब त्यो छैन हैन। अब यहाँ चाहिँ यसरी गरी मिहिनेत गर्नुपर्छ। ल हेर्नुहोस् हैन, यसरी ल हिजो र आजमा एउटा भाँडा दुईवटा भाँडाहरू सिद्धिसकेको छ। अब यसमा अझ पानीको मात्रा चाहिँ पुऱ्याउनुपर्छ। यहाँ पानी त्यो बाक्लो भयो, यहाँ चाहिँ अझै चाहिँ ल अब करिबन ए यो यसलाई यतापट्टि, यसलाई यतापट्टि, ए यो यतापट्टि होइन, अनि यो यतापट्टि, ए यो फोहोर छोपिरहेछ, यो यतापट्टि, यो यतापट्टि, अनि यो यतापट्टि यसरी गरेर ओ एउटाले चाहिँ खानु पाएन, एउटाले खानु नपाएको अवस्था छ। उठ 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 उठ, ल ल खा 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 खाऊ, किन खाँदैन? ल यताबाट खाऊ, यता खाऊ, ल ल ल ल ल यता। यसरी अब यो यहाँ पनि पशुहरूमा पनि निर्धनलाई चाहिँ अलिकति हेप्ने चलन हुन्छ। यो एउटालाई खानु दिइरहेको छैन। अब यो चाहिँ अरूको पेट भरेपछि मात्रै त्यसले चाहिँ खानुपर्ने, त्यसले गर्दाखेरि यसलाई अलिकति धेरै दानाहरू राख्नुपर्छ। यहाँ अझै पुगेको छैन,